गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागको मुख्य आयोजनामा समष्टिव्यापी चलिरहेको एकल नेपाली गायन प्रतियोगिता जीटीए आइडल रेलिङ कैजले समष्टिमा जीटीए आइडलको पहिलो अडिसन सम्पन्न भएको छ। स्थानीय कैजले पञ्चवटी भवनमा भएको अडिसनमा क्षेत्रीय सभासद सतीश पोखरेलको मुख्य उपस्थिति रहेको थियो भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागका प्रमुख भूपेन्द्र कान्त घिसिङ पनि उपस्थित रहेका थिए। यस कार्यक्रममा निर्णायकहरूमा वरिष्ठ गायक पवन गोले, हिरा रसाइली, प्रदीप छेत्री रहेका थिए भने यस प्रतियोगितामा 40 जना प्रतियोगीहरूले भाग लिएका थिए, जसमा निर्णायक मण्डलीले उत्कृष्ट 5 जना प्रतियोगीहरूलाई छनौट गर्यो भने कार्यक्रमको दोस्रो चरणमा ती छनौट भएका प्रतियोगीहरूले समाचार लेखुन्जेलसम्म भने वाद्यवादनको साथमा आआफ्नो प्रस्तुति दिँदै शीर्ष एकका लागि प्रतिस्पर्धा गरिरहेका छन्।
कोसिस गर न त्यही फ्रेम होइन त्यो डेस्कबाटै।
चाहिँ स्वस्तिका सुब्बा।
कहाँ दिनुहुन्छ?
म अप्पर डङ्ग्या स्याङजाङबाट।
कस्तो लागिरहेछ जसरी आज यो जीटीए आइडलको पहिलो अडिसन भइरहेको छ, अडिसनमा यहाँ
मलाई खुसी पनि लागिरहेको छ, मैले पार्टिसिपेट गर्नु पाएर धेरै खुसी लागिरहेको छ।
कतिको कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्ट छु अलिक, अनि अलिक डर पनि लागिरहेको छ, फर्स्ट टाइम हुँदैछ।
हुन्छ, शुभकामना छ।
हुन्छ, thank you.
आइडलको यो पहिलो अडिसन यो रेलिङ समष्टिमा यहाँ भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ यति बेला?
मलाई अत्यन्तै खुसी लागिरहेको छ हो, राम्रै लागिरहेछ, खुसी लागिरहेछ।
कुनै नर्भस भएको छैन?
हल्का त भइरहेको छु।
तपाईँहरूले यहाँ आफ्नो यो पाइसक्नु भएको छ है, कोडहरू नम्बरहरू पाइसक्नु भएको छ र कतिको तपाईँ आजको यो पर्फर्मेन्स दिन्छु भनेर सोच्नु भएको छ?
हजुर। पर्फर्मेन्स त बेस्ट दिन्छु भनेरै सोचेको छु होइन, अब कतिको हुन्छ हेरौँ।
हुन्छ, शुभकामना छ। भाइको नाम बताइदिनुहोस्।
मेरो नाम सामुएल राई, म सिरिसे बस्ती।
कहाँ दिनुहुन्छ? सिरिसे बस्तीबाट है। आज यो जीटीए आइडलको है यहाँ अडिसन चलिरहेको छ, तपाईँहरूले पनि आफ्नो यहाँ आफ्नो नम्बर पाइसक्नु भएको छ, कस्तो लागिरहेछ यति बेला?
हजुर। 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 अब खुसी त खुसी लागेको छ है, अलिक कन्फिडेन्ट पनि छु होइन, तर पनि अब भित्र गएर के हुन्छ हेर्नुपर्छ, कन्फिडेन्ट लो हुनु पनि सक्छ, तर जे गरे पनि आफ्नो बेस्टै दिनेछु।
हजुर, बेस्ट दिनुहुन्छ।
हजुर, हुन्छ, thank you.
हुन्छ, शुभकामना छ। कस्तो लागिरहेछ तपाईँहरू यसरी आज यहाँ जीटीए आइडलको यो अडिसनमा हुनुहुन्छ तपाईँहरू है?
मलाई चाहिँ खुसी लागिरहेको छ। हाम्रो अब जिटिएले पनि हामीलाई अब एउटा प्लेटफर्म दिँदैछ अनि एउटा गीत गाउने उयो दिँदैछ होइन, त्यही कारण चाहिँ खुसी लागिरहेको छ।
तपाईँलाई स्वागत छ। र आज यो जीटीए आइडलको यो अडिसनको लागि आउनु भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै दा एक्साइटेड छु म।
हजुर, कस्तो दिन्छु भन्ने सोचिरहेको छ?
हजुर, प्र्याक्टिस त गरेर आएको हो त होइन, आफ्नो बेस्ट दिने हो।
हजुर, र हामी समक्ष चित परिचित हुनुहुन्छ व्यक्तित्व है, सुरज सेवा, यहाँलाई हामी स्वागत गर्दछौँ है बिजनबारी न्युजमा। कस्तो लागिरहेछ यति बेला?
नमस्ते, धेरै धेरै अहिले राम्रै लागिरहेछ है, अलिक एक्साइटेड लागिरहेछ।
हजुर,
सबैजना हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ है, जो राम्रो राम्रो हुनुहुन्छ यहाँनिर। आज जीटीए आइडलको रेलिङ कैजले समष्टिमा पहिलो अडिसन, सबैलाई अल the best भन्न चाहन्छु है। तपाईँहरूले पनि कभर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
तपाईँलाई यति बेला है धेरै जग्गाबाट हेरिरहेको हामी देखिरहेका छौँ, यो लाइभ जोडिरहेको छ र तपाईँलाई अब त्यो धेरै फ्रेन्डहरू पनि हामी देखिरहेका छौँ है, उहाँहरूलाई चाहिँ के विश्वस्त दिन चाहनुहुन्छ?
हजुर हजुर। आज म यहाँनिर आएर जति पनि यहाँ यो च्यानललाई हेरिरहनुभएका सम्पूर्ण हाम्रा श्रोतागणहरू, उहाँहरूलाई अब आज त अडिसन अब कस्तो हुन्छ थाहा छैन है, र पनि आफ्नो बेस्ट दिने ट्राई गर्दैछु, र त्यति भन्न चाहन्छु।
Thank you.
यहाँहरू सबैलाई नमस्कार। सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्वावधानमा आज रेलिङ कैजले समष्टिको यो पञ्चवटी सार्वजनिक भवनमा हामी आएका छौँ। आज 18 फरवरीको दिन र यहाँ अब हामी केही क्षण पश्चात नै जीटीए आइडलको समष्टि स्तरीय जुन जीटीए आइडल हामीले गरिरहेका छौँ, चयन गर्ने कार्य गरिरहेका छौँ र अब केही क्षण पश्चात नै हामी यहाँ शुभारम्भ गर्नेछौँ। र हालसम्म हामीले बुझ्दाखेरि 41 जना प्रतियोगीहरूको नाम उहाँहरूले दर्ता गरिसकेका छन् र उहाँहरूको अब केही क्षण पश्चात नै हामी आफ्नो आजको यो जीटीए आइडलको कार्यक्रम शुभारम्भ गर्नेछौँ।
हजुर,
र हामीलाई लाग्छ 45 जना कन्टेस्टेन्ट्सहरूलाई, 41 जना कन्टेस्टेन्ट्सहरूको उहाँहरूको यो कम्प्लिट गर्दा हामीलाई 2.5 देखि 3 घन्टा समय लाग्ला। र यहाँहरू सबैलाई नै म सूचना संस्कृति विभागको तर्फबाट फेरि पनि अभिवादन अनि सम्पूर्ण आजका कन्टेस्टेन्ट्सहरूलाई शुभकामना व्यक्त गर्दछु।
सर, अलिकति प्रश्न राख्न चाहेँ है तपाईँलाई, भित्र ब्लाइन्ड अडिसन पनि हुन्छ कि के छ प्रयास?
पहिला चाहिँ हामी एउटा र अडिसन हुन्छ। र माने सादा गाउनुपर्छ, विदाउट म्युजिक, म्युजिक बिना आफ्नो आफ्नो जति प्रतियोगीहरू छ, प्रतिभागीहरू छ, उहाँहरूले आफ्नो आफ्नो गीतहरू उहाँहरूले गाउनुहुन्छ। र गीत चाहिँ हामीले भनेको छौँ सुगम सङ्गीत। सुगम सङ्गीत भन्नाले हाम्रा जति दार्जिलिङ भेगका, कालिम्पोङ भेगका, हाम्रा जीटीए क्षेत्रका जति पनि हाम्रा वरिष्ठ कलाकारहरू हुनुहुन्छ, उहाँहरूकै गीतहरू, नेपाली गीतहरू उहाँहरूले गाउनुपर्नेछ। यो सादा गीत म्युजिक बिनै गाउनुहुन्छ। र त्यस पछाडि हामी पाँचजनाको, त्यसबाट हामी पाँचजना हामी छान्छौँ, निर्णायकहरूको निर्णयअनुसार हामी पाँचजना प्रतियोगीलाई छान्छौँ र उहाँहरूले चाहिँ हाम्रो ब्यान्ड, सूचना अनि संस्कृति विभागकै हाम्रो ब्यान्ड अहिले आउनेछन् र ब्यान्डसित उहाँहरूले आफ्नो आफ्नो प्रस्तुति दिनेछन्। र त्यस पश्चात ती पाँचजनाबाट हामी एकजना चाहिँ आज यहाँबाट हामी छान्नेछौँ, जसले चाहिँ गएर जीटीए आइडलको निम्ति दार्जिलिङमा हुने कार्यक्रममा प्रतिस्पर्धा गर्नुपर्नेछ।
तालीको साथमा आजका हाम्रा प्रमुख अतिथि ज्यू लगायत हाम्रा जजेस र अन्य हाम्रा जुरी मेम्बर्सहरूलाई स्वागत जनाइदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु।
र जति पनि आजका हाम्रा प्रतिस्पर्धीहरू हुनुहुन्छ, तपाईँहरू पनि तयारी भई बसिदिनु हुन पनि हामी विनम्र आग्रह गर्दछौँ। र अब हाम्रो यस कार्यक्रम सुरु भइसकेको छ र सम्पूर्ण टाढा नजिकबाट आउनुभएका सङ्गीत प्रेमी महानुभावहरूलाई पनि हामी हार्दिक।
भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
मैले तिमीलाई चुपचाप मन पराए, मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
धेरै भयो अल्झेको, धेरै अल्झेको,
साहित्य क्षेत्रमा पनि गर्दा हाम्रो मान्छेको, हाम्रो पहाडको मान्छेको हरेक क्षेत्रमा के केमा उहाँहरूको योग्यता क्षमता छ, उहाँहरूलाई निकालेर बाहिर लैजाउँ भन्ने हाम्रो जीटीए चिफको उद्देश्य र लक्ष्य लिएर हामी अगाडि लागेको छौँ। आज हाम्रो रेलिङ कैजले समष्टिमा पनि यसमा अंशग्रहण गर्ने हामीले 42 जना प्रतियोगीहरू पायौँ। सबैलाई सर्वप्रथम म हार्दिक शुभकामना र शुभेच्छा टक्राउँदछु। यो तपाईँहरूको कतिजनाको फाइनल राउन्ड होला, फाइनल होला, कतिजना उठेर गएर माथिल्लो लेभलसम्म पुग्नुहुन्छ होला, तर म एउटै कुरो भन्छु तपाईँहरूलाई, कसैले हरेस नखाउनु। तपाईँहरू हुनुहुन्छ र हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा सङ्गीत बाँचिरहेको छ। तपाईँहरू हरेक क्षेत्रमा निक्लिनुहुन्छ, गाउनुहुन्छ, हाम्रो हरेक चाडबाड खुसियालीमा तपाईँहरूले गाउनुहुन्छ, हाम्रो साङ्गीतिक क्षेत्रको पनि सेवा गर्नुहुन्छ। त्यसले गर्दा यदि कसै भाइ बहिनीको यात्रा यहाँ टुट्यो भने चाहिँ नसम्झिने म एउटा दाजुको नाताले एउटा तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्छु। निर्णायक गण र जुरीलाई म अग्रिम रिक्वेस्ट गर्छु, तपाईँहरूले सबभन्दा योग्य मान्छे छानेर, मैले भनिबस्नु पर्दैन, त्यो तपाईँहरूले सबै ठाउँ गर्नुहुन्छ, तर पनि एउटा अभिभावक नाताले तपाईँहरूले एकदमै योग्य मान्छे छानेर लानुहोस्, ताकि भोलिको दिनमा जीटीए आइडल चाहिँ रेलिङ कैजले समष्टिले ल्याउन सकौँ। त्यस्तो व्यक्ति चाहिँ तपाईँहरूले पठाइदिनु, लगेर यहाँबाट लिएर जानुहोस् भनेर म अन्तिम रिक्वेस्ट पनि गर्छु।